आसन्न प्रतिनिधि सभा निर्वाचनको मुख्य इपिसेन्टरका रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 अहिले चुनावी माहौलले धपक्कै तातेको छ। दुईजना प्रस्तावित भावी प्रधानमन्त्रीका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको यो क्षेत्र अहिले सर्वाधिक चर्चा र चासोको बिन्दु बनेको छ। एमाले अध्यक्ष तथा स्थानीय उम्मेद्वार केपी शर्मा ओली र रासोपाका स्टार उम्मेद्वार बालेन्द्र शाहले औपचारिक घर दैलो सुरु गरेसँगै माहौल झनै रोचक बनिरहेको छ, जहाँ आम मतदाताहरूले दुवै उम्मेद्वारसँग सवाल जवाफ गर्दै मतदान गर्ने स्पष्ट आधार मागेका छन्। जसमा यही क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै देशको नेतृत्व गरेका केपी शर्मा ओलीसँग विगतका अपुरा बाचाहरूको हिसाब किताब मतदाताले खोजिरहेका छन् भने झापा 5मा पहिलो पटक चुनाव लड्दै गरेका बालेन शाहको राजनीतिक पृष्ठभूमि र आगामी रोडम्यापको स्पष्ट आधार खोजेका छन्। यस्तै दुवैजना प्रधानमन्त्रीका उम्मेद्वार भएरै होला मतदाताहरूले स्थानीय स्तरका समस्या मात्र नभई राष्ट्रिय हित र निर्माणका सवालहरूमा पनि प्रश्न उठाएका छन्।
रेल कुदाइदिन्छु नेपालमा होइन, रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछाइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको थियो नि त उहाँले।
त्यही त, भोलि धाउने त त्यसै होला नि त।
धाइयो त, 4 वर्ष धाइयो।
होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
काठमाडौँको मेयर हुँदा जनतासँग कतै सवाल जवाफ नगरी बिदा भएका बालेनले पनि झापा 5का मतदातासँग अन्तर्क्रिया गरे। सोमबारदेखि औपचारिक रूपमा मतदाताका घर घर पुगेका शाहलाई स्थानीयहरूले विभिन्न प्रश्नहरू गरे, जसमा झापा 5को सबैभन्दा हट टपिक बनेको सुकुम्बासी बस्तीका मतदाताहरूले जग्गा धनी पूर्जा वितरणबारे जवाफ मागे। यस्तै मेयर हुँदा काठमाडौँ महानगरपालिका भित्रका सुकुम्बासी बस्तीहरूमा डोजर किन चलाइयो भन्दै प्रश्न पनि गरेका छन्, जुन प्रश्नले बालेनलाई सहज जवाफ दिन सकस परिरहेको देखिन्छ।
धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3-3 महिनाभित्र गरिसकेको थियो सम्झौता, तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिनाहरू हामी।
यस्तै स्थानीय स्तरका खानेपानी, बिजुली, खेलकुद र बाटोघाटो लगायतका समस्याहरूको समाधानका निम्ति शाहसँग मतदाताले अनुरोध गरेका छन्, जसमा अधिकांश समस्याहरू विगतमा निर्वाचित जनप्रतिनिधिहरूकै अनदेखाले अलपत्र परिरहेका छन्।
अनि बाटोको कुट्टाकाट गरेर सरकारी भइसक्यो, यो बाटो व्यक्तिकै हो, बाटो पनि
ग्राउन्ड चाहिँ झापा र बनाउने सिमानामा पर्छ होइन, यो आधी मोरङ आधी झापा भन्ने छ।
भोलि भोट हानेका दिन खोइ तिमीहरूका भोटले के गर्यो भन्न चाहिँ नहोस्।
यति मात्र होइन, स्थानीय मतदाताहरूले देशको नेतृत्व गर्ने उम्मेद्वारले राष्ट्रिय समस्याहरूको समाधान कसरी गर्नुहुन्छ, देशी विदेशी शक्तिहरूको चलखेललाई कसरी सामना गर्नुहुन्छ भन्ने प्रश्न गर्दा उनले काठमाडौँ महानगर चलाउनु र सरकार चलाउनुमा कुनै फरक नभएको र काठमाडौँको फोहोर व्यवस्थापनमा भएको विदेशी चलखेल तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न भन्दै जवाफ फर्काए। तर उनको यो जवाफले उनीमाथि नै प्रहार हुँदा आलोचित पनि भइरहेका छन्।
फोहोर व्यवस्थापनमा विदेशी चलखेल प्रधानमन्त्रीले।
यता एमाले अध्यक्ष तथा झापा 5का स्थानीय उम्मेद्वार केपी शर्मा ओलीलाई पनि मतदाताहरूले प्रश्न गरिरहेका छन्। विगतका निर्वाचनहरूमा खासै घरदैलो नगरेका ओली अहिले आफै मैदानमा उत्रिँदा आम मतदाताहरूले विगतका अपुरा बाचाहरूलाई कोट्याउँदै जवाफ मागिरहेका छन्, जहाँ यस क्षेत्रका एमाले कार्यकर्ताहरूले आम जनगुनासाहरू नेतृत्वसम्म नपुर्याउने र जनतालाई दुःख दिएको गुनासो समेत पोखिएका छन्।
दिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन।
यस्तै ओली आफै प्रधानमन्त्री हुँदा 1.5 अर्ब लागतमा बनेको दमक भ्यू टावरको उपयोगिताबारे पनि मतदाताले प्रश्न गरिरहेका छन्। 18 तलाको उक्त भ्यू टावरको सही सदुपयोग हुन नसकेको र यही भाष्यकै कारण जेनजी आन्दोलनमा तोडफोड र आगजनी गरिएको भन्दै यसलाई चलायमान गराउन कस्तो भूमिका खेल्नुहुन्छ भन्दै ओलीमाथि प्रश्न गरेका छन्।
अहिले चाहिँ दमकका मानिसहरूले यो भ्यू टावरका आवश्यकता किन पर्यो भनेर यत्रो 18 तरे संरचनालाई ध्वस्त विध्वस्त पारे, त्यहाँको विकासको सम्भावनालाई उनीहरूले रोक्ने अठोट गरे। अब यो काम लाग्दैन, कुनै पनि हालतले केपी ओलीको योजना यो विफल भयो भन्ने विफल पार्ने प्रयासमा छन्।
विगतमा सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने ओलीकै बाचा पुरा नभएपछि अहिले घरदैलो गरिरहेका उनलाई मेरो लालपूर्जा खै भन्दै सुकुम्बासीहरूले प्रश्न तेर्स्याएका छन्। यही क्षेत्रबाट निर्वाचन जित्दै 4 पटकसम्म देशको नेतृत्व गरिसकेका उनलाई आफ्नै मतदाताहरूले पुराना आश्वासनको हिसाब मागिरहेका छन्।
सुरु भएर हुँदैन नि त, सुरु भएर समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न।
पार्टीलाई खबरै नगरी सुटुक्क झापा पुगेका बालेन्द्र शाह 2 दिन मतदातासँग अन्तर्क्रिया गरेर फर्किए। यस्तै मंगलबार झापा 5मा आयोजित उम्मेद्वारहरूको डिबेट कार्यक्रममा भने उनी उपस्थित भएनन्। एमाले अध्यक्ष ओली लगायत अन्य उम्मेद्वारहरूले जनताका प्रश्नहरूको सामना गर्दै सार्वजनिक बहस गरिरहँदा बालेनले अहिले नै मिडिया फेस नगर्ने बताए। उनले उनको ठाउँमा खाली कुर्सी राखेर बहस गरियो।
यस्तै पछिल्लो समय सामाजिक सञ्जालमा सबैभन्दा चर्चित नेताका रूपमा रहेका बालेन र सञ्जालमै सबैभन्दा आलोचित बनेका ओली बीचको यो चुनावी प्रतिस्पर्धाले देशकै ध्यान तानिरहेको छ, जसका कारण झापा 5 का मतदाताहरूले उत्साहित भएरै प्रश्न गरेका छन्। यस्तै विगतका निर्वाचनहरूमा चुनावी सभा तथा कार्यक्रमहरू सम्बोधन गरेरै भोट बटुलेका ओली र सामाजिक सञ्जालकै भरमा जनसमर्थन बटुलेका बालेन अहिले जनताको दैलोमा पुग्दा मतदाताहरूमा देखिएको सचेतनाले साँच्चीकै लोकतन्त्रको अभ्यास भएको विश्लेषण पनि भइरहेको छ, जहाँ हो हल्ला र चर्चाले भन्दा पनि उम्मेद्वारको स्पष्ट जनपक्षीय योजना, नीति, योग्यता र क्षमताको आधारमा नेतृत्व छनौट गर्ने मतदाताको लोकतान्त्रिक अधिकारको प्रयोग भएको देखिन्छ, जसले निर्वाचित भएर आउने उम्मेद्वारलाई जनताप्रति थप इमान्दार र उत्तरदायी बनाउन ठूलो भूमिका खेल्नेछ। झापा 5मा देखिएको यो परिदृश्य नेपाली राजनीतिमा बढ्दै गएको नागरिक सचेतना र प्रश्न गर्ने संस्कृतिको ज्वलन्त उदाहरण हो। एकातिर पटक पटक सत्तामा पुगेका अनुभवी नेतृत्वसँग पुराना बाचाहरूको हिसाब मागिँदैछ भने अर्कोतिर उदाउँदा वैकल्पिक शक्तिसँग भविष्यको स्पष्ट खाका खोजिँदैछ। यसले के प्रमाणित गर्छ भने अबको जनमत केवल भाषण र आश्वासनमा होइन, विगतको पर्फर्मेन्स र भविष्यको प्रष्ट योजनामा अडिएको छ, जसले जनताका यी तीखा प्रश्नहरूको चित्त बुझ्दो जवाफ व्यवहारबाटै दिन सक्छन्। झापा 5 को मात्र होइन, सिंहदरबारको साँचो पनि उसैको हातमा पुग्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।